नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? आज हामी क्रियापदको कुरा गर्छौँ। एउटा वाक्यलाई हेरौँ है त, साथीले खाना खाए अनि विद्यालय गए। यो माथिको वाक्यमा प्रयोग भएका खाए र गए पदले साथीले गरेको कामलाई बुझाएका छन्। यसरी वाक्यमा कर्ताले गरेको काम, घटना वा अवस्था बुझाउने पद नै क्रियापद हुन्। नेपाली भाषामा क्रियापदलाई वाक्य अन्त्य गर्ने पदका रूपमा पनि चिन्ने गरिन्छ। जस्तै, आमा घर जानुभयो। यस वाक्यमा जानुभयो क्रियापद हो, किनभने यस पदले वाक्यलाई अन्त्य गरेको छ। यसर्थ खायो, खान्छ, खानेछ, गयौँ, जान्छौँ, जानेछौँ, जानुभयो, जानुहुन्छ, जाँदै हुनुहुनेछ जस्ता पदहरू नै क्रियापद हुन्।